कानुनले चाहिँ यी सब कुराहरू चाहिँ नगर्नु भनेको है। दण्ड र सजाय चाहिँ के के छ त हेर्नुहोस्। खानेलाई सबभन्दा पहिले खानेलाई, गाँजा खाने व्यक्तिलाई 1 महिनासम्म कैद वा 2000 रुपियाँसम्म जरिमाना हुन्छ। गाँजा खानेलाई एक महिनासम्म कैद वा 2000सम्म जरिमाना हुन्छ। अर्को अफिम, कोका वा सोबाट बनेको लागु औषधको सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। गाँजाभन्दा यिनीहरू चाहिँ अलिक घातक लागु पदार्थमा पर्छन्। अनि खेती गर्नेलाई, खानेलाई त्यो भयो, खेती गर्नेलाई के छ त भन्दाखेरि गाँजा खेती गर्नेलाई अधिकतम 3 वर्षसम्म खेती गर्नेलाई हेर्नुहोस् है, 3 वर्षसम्म कैद र 25,000 रुपियाँसम्म जरिमाना। अर्को अफिम वा कोकाको खेती गर्ने व्यक्तिलाई अधिकतम 10 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिमाना। अब गाँजा उत्पादन, प्रसार, बिक्री वितरण गर्ने, घरमा लुकाएर राख्नेलाई अधिकतम 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना। उत्पादन गर्ने, प्रसार गर्ने, बिक्री वितरण गर्नेलाई घरमा लुकाएर राख्नेलाई पनि हो। अर्को अफिम, कोका वा सोबाट बनेका लागु खाने र खेती गर्ने कार्य बाहेक अन्य नगर्ने कार्यलाई अधिकतम जन्म कैद र 25 लाख रुपियाँसम्म जरिमाना हुन्छ। यो चाहिँ एउटा समिति बनाउँछु। लगभग सबै मैले मेरो क्लास सकेँ। हजुरले केही कुराहरू बुझ्न सक्ने अवस्था भयो कि भएन, मैले बुझाउन सकेँ कि सकिनँ, मैले अझै क्लियर गर्नुपर्ने अवस्था छ भने भन्नुहोस्, म हजुरलाई क्लियर गराउन सक्छु। के छ त, मैले बुझाउन सकेँ हजुरलाई? अब यहाँ हेर्नुहोस् है, केही स्याम्पलहरू। यो चाहिँ पिटीमा प्रयोग हुने स्याम्पलहरू। त्यस पछाडि यो भनेको गाँजा, प्रायः गाँजाहरू त देख्नु भएको होला। अनि औषधि दुई किसिमको हुन्छ, हेर्नुहोस्। अहिले भर्खरै नेपाल सरकारले चाहिँ प्रतिबन्धित गरेको औषधि, लागु पदार्थ नै प्रयोग, धेरैभन्दा धेरै प्रयोग भएर चाहिँ प्रतिबन्ध गरेको औषधि हो यो ट्रामाडोल भन्ने। म्याक्सिमम मैले धरानमा पक्राउ परेको औषधि यो ट्रामाडोल, हरियो हरियो टाइपको हुन्छ र ट्रामाडोल लेखेको पनि हुन्छ। यो चाहिँ अब स्पेसल दबाई, यो दुखाइ कम गर्नेहरूदेखि लिएर औषधि हो, तर यो चाहिँ हजुरको यो चाहिँ दुरुपयोग भयो। यो चाहिँ अहिले एकदम नेपाल सरकारले प्रतिबन्ध गरेको छ, यसलाई कसै लागु औषध नै राखेको छ यसलाई चाहिँ। हो। यो दुईटा औषधि छ मसँग। यो औषधिहरू चाहिँ हजुरको डक्टरको सिफारिसभन्दा बाहेक खानै मिल्दैन। सिफारिस पनि 5 दिन मात्रै सिफारिस हुन्छ, त्यो पनि औषधि अस्पतालको पेरिमिटरभन्दा बाहिर बेच्न मिल्दैन। यो यसलाई चाहिँ प्रतिबन्धित औषधि हो। त्यो पनि धेरै मात्रामा खायो भने चाहिँ यसलाई पनि प्रतिबन्धित गरेर कानुन अनुसारको सजाय हुन्छ। अहिले म्याक्सिमम है, यो फेरि फेरि पनि दोहोऱ्याएँ मैले, यो ट्रामाडोल भन्ने यो म्याक्सिमम हरियो ट्याब्लेट हुन्छ, हेर्नुहोस् त, ट्रामाडोल भन्ने हुन्छ, पछाडि लेखेको पनि हुन्छ। अहिले म्याक्सिमम प्रयोग गर्न थालेको छ है। यति भन्दै म हजुरलाई बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद मित्र। यसोमा तपाईँले थोरै अब चाहिँ म यहाँको लोकल प्रहरीको चाहिँ इन्चार्ज भएको हुनाले यहाँको समस्या थोरै कुराहरू राख्छु होइन। धेरै कुराहरू त तपाईँहरूले उहाँ मार्फत सुनिसक्नुभयो। यो बुझेर भन्दा पनि हामीले चाहिँ व्यवहारमा भएका कुराहरूलाई चाहिँ कमजोरीलाई कसरी चाहिँ अब सुधार्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। है, उहाँले भन्नुभयो हामी प्रहरी त सदैव लागेकै छौँ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूमा हामी अहोरात्र खटेकै छौँ। तर प्रहरीको एकल प्रयासले मात्रै समाजमा लागु औषध दुर्व्यसनीको सङ्ख्यालाई न्यूनीकरण गर्न चाहिँ अलिक अप्ठ्यारो स्थिति सिर्जना भएको हुनाले अब हामीले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ गाउँ गाउँ कुना कुनामा चाहिँ महिलाहरू मार्फत चाहिँ जोडिएर हामी अगाडि बढ्दाखेरि चाहिँ पक्कै पनि केही न केही हाम्रो उपलब्धिहरू चाहिँ हासिल गर्न सकिन्छ। समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न र विभिन्न अपराधिक घटनाहरूलाई चाहिँ रोकथाम गर्न सफल हुन्छौँ भन्ने उद्देश्यको साथ।